जस्तो अब जुम्लाबाट स्याउ आयो पोहोरको वर्ष, मैले सुनेको है, करोडौँको स्याउ आयो।
हजुर हजुर अँ
यो चाहिँ हाम्रो ज्ञानेन्द्र शाही सांसदले चाहिँ उहाँले चाहिँ यो चाहिँ कुनै व्यवस्था मिलाएर अब के भएर उहाँ चाहिँ के अरे माननीय उहाँको भएको हुनाले उहाँले चाहिँ गर्नुभयो अरे भनेर सुनेको हो मैले होइन।
हजुर अँ हजुर
त्यो त्यहाँबाट धेरै ठुलो आम्दानी पनि भयो र त्यो त्यसै खेर जाने त्यो स्याउ फालेर जान्थ्यो, तर यो आएर हामीले शुद्ध स्याउ चाइनाको फुजी स्याउभन्दा पनि राम्रो स्याउ चाहिँ हामीले चाहिँ खान चाख्न पायौँ।
अँ हजुर अँ
मैले पनि बेचेँ ल्याएर, उहाँले ग्राहकहरूले धेरै मन पराउनु भयो होइन, धेरै चाहिँ मैले सुनेँ।
मन पराउनु अँ
अब यस्तो यस्तो कार्यक्रमहरू चाहिँ आफ्नै गाउँबाटै गऱ्यो भने मात्रै हो, यो नेताहरूकोबाट चाहिँ यो केही हुनेवाला छैन, देख्दिनँ मैले, हुनेवाला छैन।
हजुर हुनेवाला छैन है।
यो राजनीति एकदमै फोहोरी राजनीति भइसक्यो यहाँ यो नेपालमा चाहिँ होइन।
अँ अँ
खालि पैसा खाने र सेटिङ मिलाएर खाने मात्रै काम भएको छ।
अँ
यो व्यापारको लागि जसले जेसुकै गरोस्, जनताले चाहिँ खानालाई पाओस् नपाओस् होइन। अब यहाँ धेरै पैसा भएको मान्छे पनि छ हेर्नुहोस् होइन, अब कुनै कसैलाई केही मतलब छैन।
अँ हजुर
अब एउटा के अरे चाइनाको स्याउ तपाईँको 500 रुपियाँ किलो हो भने किनेर सक्ने खाने मान्छे छन्।
खाने मान्छे अँ
अब त्यो जुम्लाको स्याउ तपाईँको उहाँ चाहिँ 20 रुपियाँ किलोमा पनि पाउने स्याउ नि यहाँ व्यवस्थापन नभएर पहिला कुहेर गएको थियो, अब अहिले आएर चाहिँ अहिले राम्रो भएको छ।
गएको थियो।
अब हेरौँ के के हुन्छ।
अँ ए भनेपछि यहाँहरू पनि आफ्नै देशको उत्पादन बेच्न पाएदेखि, उपभोक्ता सामान दिन पाएदेखि खुसी हुनुहुन्छ।
धेरै खुसी हुन्छ, त्यो त धेरै राम्रो हो, अर्ग्यानिक खान पाइयो।
हजुर
तपाईँको अब चाइनाबाट सामान आउँछ, कति दिनको चाहिँ फ्रिजमा राखेर तपाईँको मैन दलेर ल्याएको भन्छ के भन्छन् होइन।
अँ हजुर
तर यो हाम्रो आफ्नै देशको चाहिँ अब उत्पादनहरू हामीले आफ्नै गरेर पैसा यहीँ बस्यो, तपाईँको के अरे यिनी गएर करोडौँ करोड चाहिँ अरबौँ जान्छ तपाईँको फलफुलको मात्रै चाइनामा इन्डियामा जान्छ होइन।
यहीँ बस्यो। हजुर अँ
अब हामीले गर्न नजानेर पनि हो, सबैजना काठमाडौँ केन्द्रित भएर आउने, गाउँमा त्यसै के अरे बाँझो छ खेतीबारी होइन, अनि सबैजना चाहिँ पैसा आउँछ भने विदेशै जाने।
अँ आउने अँ अँ
अब त्यही भएर खेतीपाती नगरेर पनि हाम्रो यो धेरै यो हाम्रो आय आर्जन चाहिँ नेपालमा धेरै खस्केको हो, मलाई चाहिँ त्यही लाग्छ।
अँ खसेको
के अरे कल कारखानादेखि लिएर यताउति हुने राम्रो, मैले भनिहालेँ नि, मान्छेलाई एउटा यो गैरी गाउँ भन्ने ठाउँमा चाहिँ केही नै ऊ भएको छैन, अलिकति केही भएको छैन।
हुन्छ जस्तो छैन। अब रविको कुरा गरौँ। रविको अहिले हस्ताक्षर अभियान अगाडि बढिरहेको छ। हिजो मात्रै उहाँलाई अदालतले फेरि पनि छुट्छ छुट्छ भनेर धेरैले आशा बोकिराख्नु भएको थियो, आशा गरिराख्नु भएको थियो, तर फेरि पनि उहाँलाई पूर्वपक्षमै राखेर अनुसन्धान गर्नको लागिलाई, मुद्दा लड्नको लागिलाई उहाँलाई फैसला गरिदिएको छ। रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ? उहाँको मुद्दा अहिले उहाँ जेलभित्र हुनुहुन्छ, धेरैले भन्नुभएको छ प्रतिशोध साध्यो उहाँलाई, राजनीतिक प्रतिशोध हो यो भनेर धेरै गरिराख्नु भएको छ। हस्ताक्षर अभियान भइरहेको छ। लगभग 30-35 लाख व्यक्तिहरूले रविलाई यो राजनीतिक प्रतिशोधै गरेको भनेर हस्ताक्षर अभियान हस्ताक्षर गरिराख्नु भएको छ। कसरी हेर्नुहुन्छ?
मैले चाहिँ अब यो पनि एउटा यस्तो छ कि अब म खासै मैले भनेँ अहिले तपाईँलाई, मलाई राजनीति त खासै थाहै छैन, म एउटा व्यवसाय गरेर बस्ने मान्छे हो होइन।
हजुर थाहै छैन। हजुर हजुर
अब मैले देख्दाखेरि सुन्दाखेरि सामाजिक सञ्जालमा हेर्दाखेरि यो त धेरै नै अन्याय भएको छ उहाँलाई।
हजुर अन्याय भएको छ।
किन भन्दाखेरि उसले गर्न खोज्ने मान्छेलाई यहाँ गर्न दिएको छैन।
अँ
यहाँ चाहिँ कस्तो नै यो प्रतिशोध चाहिँ एकदमै साधेकै छ यसमा। मैले देखेको र अरूबाट सुनेको भन्दा पनि मैले आफैले प्रत्यक्ष मेरो भित्री मनबाट चाहिँ हेर्दा के अरे मैले भन्नु पर्दाखेरि त्यो चाहिँ देख्छु मैले।
अँ मनबाटै कि त उहाँलाई मात्रै धेरैजनाको नामहरू आएको छ, ठुलो व्यक्तिहरूको नामहरू आएको छ, उहाँहरू बाहिर छन् होइन। अब कतिपय व्यक्तिहरूलाई मुद्दा चल्छ, त्यही दिन उहाँहरू अदालत उपस्थित हुनुहुन्छ, त्यही दिन फैसला हुन्छ, त्यही दिन ढलौटी राखेर निक्लिराखेको अवस्था पनि छ।
छ, त्यो त छ, मैले सुनेको हो त्यो।
हजुर
म के अरे हेर्दाखेरि अब त्यो छ, यो पुरै यो कस्तो भने यो राजनीति यहाँ ठुलो छ यहाँ चलखेल होइन। अब के अरे हाम्रो रविजीले चाहिँ तपाईँको धेरै नै चिज गर्न खोज्नु भएको थियो होइन, धेरै चाहिँ के अरे यो गर्न खोज्नु भएको थियो।
हजुर
अब यो चाहिँ काम गर्न खोजिरहेको थियो, तर यहाँ चाहिँ गर्ने मान्छेलाई यहाँ गर्न दिँदैनन् भन्ने चाहिँ स्पष्ट देखिएको छ।
काम गर्न खोज्नु भएको थियो। हजुर स्पष्ट देख्नु भएको छ है। अब अहिलेको राजनीतिक धेरै भ्रष्टाचारको कुरोहरू आएको छ, यहाँनिर धेरै अनियमितताका कुरोहरू आएको छ। अब अहिले सरकार पनि अब लगभग सायद अब 13 महिनाको कार्यकाल आएको थियो, 13 महिनाको साटगाँठ भनिराख्नु भएको थियो, अब 12-13 एक वर्ष नाइसो 12-13 महिना हुन लागिसकेको छ। अब यस्तै गरेर आलो पालो गर्दै सरकार चलाउँदै गर्ने हो भनेदेखि विकासको मोडलिता कस्तो होला, कसरी अगाडि बढ्ला, कि देशमा अब विकास अहिलेको पुस्ताले हेर्न पाउलान् नपाउलान्, के लाग्छ यहाँले? यहाँनिर हजुर यो काठमाडौँको यो तिनकुने एरिया भनेको एउटा मुटुभन्दा पनि हुन्छ, देशको मुटु। यो ठाउँमा बसेर धेरै लामो समयदेखि व्यवसाय गरिराख्नु भएको छ र यसलाई धेरै निहाल्नु भएको छ। यहाँका विकासका कुरा गरौँ, यहाँका धेरै आवत जावतको कुराहरू गर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब देश कसरी विकास होला या होला नहोला, कसले गर्ला, कस्तो नेतृत्व चाहिँ आएदेखि देशमा राम्रो विकास होला जस्तो लाग्छ यहाँलाई?
यहाँ त यो त मैले यहाँ त यो ठ्याक्कै यो गैरी गाउँको यो पेट्रोल पम्पको अगाडि नै बसेकै म अहिले ठ्याक्कै 25 वर्ष लागेर अब 26 वर्ष लागिसक्यो अब होइन, दिन त के अरे लागिसक्यो।
25 वर्ष भइसक्यो, लगभग 3 दशक हुन लागिसक्यो। अनि हजुर
तर मैले देखेअनुसार चाहिँ यो के अरे यो सबै यो के अरे कुनै पनि मैले यो गैरी गाउँमा चाहिँ मैले के अरे ऊ भएको यो भनौँ डेभलप भएको देखेको छैन मैले। किन भन्दाखेरि यहाँ त्यति धेरै न बाटोघाटोको राम्रो छ न के छ। यहाँनिर एउटा भइराखेको हाम्रो यो टोलको यो पिच बाटो पनि भत्काएर तपाईँको अहिले यो 4-5 महिना भयो, यो कति 15-20 दिनमा पिच हुन्छ भनेर भनेको थियो।
हजुर
यो ठेकेदारको कारण अहिले धुलो उडेर हाम्रो यहाँ सामान एउटा केही तपाईँको के अरे आज राखेको सामान भोलि चाहिँ पुस्नुपर्ने हुन्छ, पुरै धुलो उडेर।
अँ अँ
यो चाहिँ कति 3-4 महिना भइसक्यो, अहिलेसम्मको केही वास्ता छैन। यहाँ आउने अनि बाटो बिगार्ने अनिखेर चाहिँ के अरे के मिल्दैन हिसाब किताब, अनि त्यत्तिकै अहिले छोडिदिइरहेको छ।
अँ
अहिलेसम्म पिच पनि भएको छैन। यो हिसाबले चाहिँ यो टोल म बसेको टोलमा चाहिँ केही पनि विकास, एउटा ब्याङ्क पनि छैन यहाँ। हेर्नुहोस् यहाँ वरिपरि होइन, एउटा मान्छेले यहाँ आएर हामीलाई सोध्छ कि के हो यहाँ चाहिँ एटिएम छैन यता भन्यो भने हामीले उता पारी देखाउनु पर्ने हुन्छ, किन यहाँ केही पनि छैन, डेभलप एउटा केही पनि छैन।
अँ यहाँ छैन यस्तो ठाउँमा, यस्तो केन्द्रमा। अँ
र यहाँनिर यहाँ चाहिँ भएको मैले केही पनि देखाएको छैन, यहाँ यो उनै भएको छैन, के डेभलप भएको छैन।
यो के कारणले जस्तो लाग्छ? जस्तै अब यो मैले यहीँ जोडेँ फेरि, अब यो गोइरी गाउँ भनेको यस्तो ठाउँ हो कि त्यहीँ परतिर एयरपोर्ट छ, यहीँ सामुन्ने एयरपोर्ट छ होइन त, एयरपोर्ट छ। अब यहीँ परतिर जाँदै भनेदेखि नजिकै लगभग 1-1.5 किलोमिटर उतापट्टि संसद भवन छ होइन त।
हजुर हजुर,
अब यहीँ परतिर कोडेश्वर यस्तो केन्द्र, यो एउटा केन्द्र भनौँ न, यहीँ परतिर जाँदाखेरि पशुपति छ, यहाँनिर विश्वको मान्छेहरू आउँछन्, यहाँनिर अब एयरपोर्टको कुरा गरौँ विश्वको मान्छे आउँछन्, लगभग एयरपोर्टकै गेट अगाडि छ। यहाँ माथिबाट टक्क एयरपोर्टबाट हेऱ्यो भनेदेखि यहाँ सबै देखिन्छ। अब यस्तो ठाउँमा यस्तो अविकासित भन्दै गर्दाखेरि अब यहाँले 3 दशक, लगभग 3 दशक यतादेखि हेरिराख्नु भएको छ, यो के कारणले गर्दाखेरि चाहिँ यस्तो बाधा अवरोध कि नचाहेर, यहाँको टोलकोले नचाहेर हो कि के भएर चाहिँ यस्तो भएको हो त? कैमा कमी कमजोरी छ जस्तो लाग्छ यहाँलाई?
मैले त यो मैले बुझेअनुसार है फेरि सर, मैले किन म यहाँ बसेर बुझेअनुसार चाहिँ यहाँनिर अब यो यहाँ विकास नभएको के अरे भने नि यो अब पुरानो घर र यो के अरे यो बाटोको यो कारणले गर्दाखेरि यहाँ ठुल्ठुलो भवनहरू पनि बन्न सकेको हो।
हजुर हजुर हजुर
र म बुझ्छु त्यो चाहिँ त्यही बुझिरहेको छु मैले।
हजुर
अब अरू कुरा यहाँ भित्रको यो रोडहरूको बारेमा चाहिँ अब त्यो चाहिँ मलाई केही थाहा भएन होइन।
हजुर
अब यहाँनिर यही बाटो त मैले भनिनँ अघि, यो एउटा बाटो भत्काएको त पिच भएको छैन अब यत्रो वर्षमा।
भएको छैन।
अब यो यता चाहिँ यहाँ डेभलप नभएको कारण पनि यही यो कति मिटर यो के अरे मेन रोडको यो चाहिँ 6 लेनको यो बाटोले गर्दाखेरि यहाँनिर चाहिँ ठुल्ठुलो भवनहरू नबनेको। अब यहाँनिर अरू यहाँ मुद्दाहरू पनि छन् धेरै, यो तिन कुने भयो होइन, यसो कारणले पनि होला यो त्यही लाग्छ मलाई।
अँ हजुर यतिका वर्षसम्म ती मुद्दाहरू अहिलेसम्म सल्छेन। अब यो तिन कुनेकै कुरा गर्नुभयो, यो तिन कुनेमा अब यतिका वर्ष भइसक्यो, त्यो त्यतिकै जग्गाहरू ओगटेर राखेको छ, अहिलेसम्म मुनाफा पाएको छैन भनेर चाहिँ अब त्यहाँका जग्गाधनीले भनिराख्नु भएको अवस्था छ। अब अझै पनि यहाँ भत्किने, अब त्यही कुरा गर्ने हो भनेदेखि त यो यो गोइरी गाउँ एरिया त मासिने हो नि त, उताबाट बागमती करिडोरले खाने जग्गा, यता बाटोले खाने गर्दाखेरि त के लाग्छ यहाँलाई?
त्यो त त्यो त्यही जस्तो लाग्छ। अब खोइ अब यो के अरे यो उनै यहाँको चाहिँ ठुलो चाहिँ यहाँ ठुल्ठुलो योजनाहरू र उ र के अरे यसो यो छैन कि यहाँ मैले देखेअनुसार चाहिँ त्यही भएर होला यहाँ चाहिँ कि एउटा केही विकासै भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। जब मैले पहिला देखेँ त्यस्तै मात्रै छ कि खासै ठुलो यो
हजुर अब यहाँले अब विभिन्न सामानहरू बेच्नुहुन्छ, बेसार पनि बेच्नुहुन्छ होइन? भोलि गएर हर्क साम्पाङले उत्पादन गरेको धरानमा उत्पादन भएको माया धराने बेसार यहाँको पसलमा चाहिँ कोही सोध्दै आउनुभएको छ कि छैन? पाउँछ कि पाउँदैन अहिले छ?
ए पाउँछ सोधेको थिएँ मैले सोधेको थिएँ।
हजुर सोध्नु भएको थियो?
अनि मैले चाहिँ यहाँ तल यहाँ अब यहाँसम्म त मका त आइपुगेको छैन, यहाँ तल चाहिँ खोलाको छेउमा त्यो मासु पसल मैले देखेको थिएँ, त्यहाँ छ भनेर मैले भनिदिएको थिएँ एक दुईजनालाई।
आइपुगेको छैन। के उहाँ यहाँले पनि अब हर्क साम्पाङको त जुन त्यो धराने माया बेसार यहाँले पनि बेच्न पाउनुभयो भने बेच्ने इच्छा छ कि छैन?
के ए म त
देशकै उत्पादन 80% मैले अघि भनिहालेँ, मैले यहाँ जोडिहालेँ, 80% बेसार त बाहिरबाट आयात हुँदो रहेछ, 20% मात्रै नेपालले थेक्दो रहेछ। त्यही मात्रै 80% बेसार, त्यही मात्रै 100% नेपालले चाहिँ थेक्न सक्यो भनेदेखि बाहिरबाट आयात गर्नु पर्दैन। वर्षमा लाखौँ अरबौँ रुपियाँ त त्यो बेसारकै लागि जाँदो रहेछ त होइन? हेर्दाखेरि सानो छ नि त, हेर्दाखेरि बेसार।
त्यही त त्यो हेर्दाखेरि सानो चिज छ त्यो, त्यति धेरै के अरे चाहिने जस्तो पनि लाग्दैन, तर त्यो हरेकको चाहिँ तपाईँको चुलोमा चाहिँ त्यो नभई नहुने चिज हो।
हजुर नहुने।
त्यही भएर त्यसको धेरै महत्त्व पनि छ।
हजुर।
जस्तो अब त्यो स्वास्थ्यको हिसाबले पनि हरेक कुरा बेसार पानी खाने भन्छ नि हामी रुगा लाग्यो भने यताउति ल्याएर खाने, त्यो चाहिँ धेरै राम्रो चिज हो।
हजुर।
त्यही पनि यो धेरै केमिकलहरू मिसाएर आएको हुन्छ, तर आफ्नै देशको उत्पादन भन्दा धेरै राम्रो पनि हुन्छ।
आएको हुन्छ।
त्यो चाहिँ मलाई चाहिँ त्यो आयो भने त म बेचिहाल्छु नि, त्यो सबभन्दा पहिला त्यसलाई प्राथमिकता दिन्छु म।
आफ्नो देशको लागि होइन। अब अहिले साबुन पनि उत्पादन हुँदैछ।
हजुर।
अब साबुन त अब सायद अब यहाँनिर आउन सक्ला नसक्ला होइन, उतैतिर खपत हुन सक्ला साबुन पनि। अब साबुन पनि यहाँनिर कन्टिन्यू बेचिराख्नु भएको हुन्छ।
सामान त अब होइन
त्यो साबुनको कुरा गर्ने हो भनेदेखि त्यो साबुन त फ्याक्ट्री यहीँको नगरपालिकाले अथवा वडाले चाह्यो भनेदेखि पनि उहाँहरूले पनि उत्पादन त गर्न सक्छ नि त होइन। उत्पादन गर्यो भनेदेखि केही व्यक्तिहरूले रोजगार पनि पाए, आफ्नै स्थानीय तहमा उत्पादन भएको यहाँहरूले पनि बेच्न पाउनुभयो।
सकिन्छ। यो यस्तो नि छ, मैले देखेको चाहिँ यो हाम्रो चाहिँ यो अहिले हाम्रो सोचाइ नेपालीको चाहिँ के लाग्छ भने मलाई सानोतिनो कमाइ हुनेमा मान्छेले हातै हाल्दैन कि, अलि ठुलै होस्, कमाइ ठुलै होस्, एकैचोटि झ्याप्पै चाहिन्छ हाम्रो नेपालीलाई।
हजुर। हात हाल्दैन नेपाललाई।
तपाईँले अब यहाँ चाहिँ एउटा कवाडीले यहाँ सामान टिपेर महिनामा तपाईँको चाहिँ 50-60 हजार लाख रुपियाँसम्म कमाउँछ एउटा कवाडीले, साइकल ठेलेर हिँड्नेले होइन।
हजुर। साइकल ठेलेर हिँड्नेले। हजुर।
अब हाम्रो नेपालीलाई त्यो लाज पनि हुन्छ र अनि हामीलाई करोड चाहिन्छ हामी नेपालीलाई एकैचोटि।
चाँडो एकैचोटि।
त्यो सानो दिनको 400-500 बचाएर हिँड्ने काममा चाहिँ नेपाली नलागे भएर पनि बिग्रियो मेरो विचारमा।
बरु सुतेर बस्छ होइन,
बरु सुतेर बस्छन्, तपाईँ त्यो 200-400 रुपियाँ आउनेमा दिनकै आउँदाखेरि त जोड्दाखेरि धेरै हुन्छ नि, त्यो गर्दैन।
धेरै हुन्छ नि।
हाम्रो नेपालीको बानी चाहिँ त्यो हामी नै भनौँ जो भनौँ होइन, नेपालीमा त्यो भ्रममै फैलिसकेको छ कि एकैचोटि धेरै चाहियो, त्यो थोरै थोरैले मान्छेले उनी गर्न छोडिसक्यो।
अब त्यो बेसारकै कुरो गरौँ भने त्यो के हो र, केही न केही छ त्यो हेर्दाखेरि होइन, केही छैन हेर्दाखेरि, साधारण सिम्पल।
छैन त्यसमा, छैन त्यसमा, त्यो अब त्यो सिम्पल हो त्यो।
तर त्यसैले हेर्नु त 80% बाहिरबाट आउँछ, कति चाहिँ जाँदो रहेछ त पैसा त बाहिर।
त्यही त हो, त्यही भने
अब मैले यहीँ लागेँ हर्क साम्पाङलाई यहाँले चिन्नु पर्दा कसरी चिन्नुहुन्छ? विभिन्न सामाजिक सञ्जालले हेर्नुभएको होला होइन, देखिराख्नु भएको होला, प्रत्यक्ष भेट्नुभएको छैन, देखिराख्नु भएको होला, उहाँको भनाइ बोलाइ सुनिराख्नु भएको, उहाँको काम गरेर हेरिराख्नु भएको होला, कसरी चिन्नुहुन्छ व्यक्तिगत रूपमा उहाँलाई चिन्दाखेरि र उहाँको बारेमा भन्नुपर्दाखेरि?
मैले सामाजिक सञ्जालबाटै चिने हो। मैले देखेको त उहाँलाई चाहिँ त्यही फोटोमा मात्रै हो, त्यो सामाजिक सञ्जालमा देखेको कुरा हो।
हजुर हजुर।
उहाँले पहिलादेखि नै एक्लै माइक बोकेर चाहिँ 2-4 वर्ष 5 वर्ष अगाडिदेखि नै यो के अरे चुनाव आउनुभन्दा 5 वर्ष अगाडि चाहिँ उहाँले चाहिँ हरेक सामाजिक सञ्जालमा चाहिँ गएर अफिसमा गएर दुनियाँ गरेर चाहिँ अब एक्लै एक्लै भाषण गरेर हिँडे पनि मैले देखेको थिएँ होइन।
विभिन्न मुद्दाहरू उठाएर होइन।
विभिन्न मुद्दाहरू उठाएर जानुहुन्थ्यो होइन। हरेक कुरामा उहाँले खानेपानीको बारेमा जमानादेखि नै मैले देखेको छु, त्यो सामाजिक सञ्जालमा त्यो देखेको हो होइन, गरिरहेको हो।
हजुर।
उहाँ एक्लै लडेर मान्छेले चाहिँ गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ गरेर देखाइरहेछ। जस्तो अब त्यही पानीको लागि कत्रो चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यत्रो चाहिँ यत्रो देश छ, एउटा चाहिँ आफ्नै मुहानबाट ल्याउने आउने पानी पनि यो नेताहरूको र यो के अरे बिचौलियाहरूको उसले गर्दाखेरि त्यहाँ पानी नआएको र त्यहाँको नल्याएको र त्यहाँको जनताले खान नपाएको भन्ने बुझ्छु म।
नल्याइराखेको अहिलेसम्म।
र उहाँले एक्लै लडेर चाहिँ गरेर उहाँले हरेक कुराहरूको चाहिँ पानीदेखि लिएर हरेक चाहिँ गरेको छ। उहाँको विरोध गर्ने मान्छे पनि छन्, त्यही बिचौलिया हो, त्यही खान नपाएर र यो चाहिँ यो अब के भयो भने त्यहाँ त अब के अरे कुनै पनि बजेट आएन पानीको बारेमा त बिचौलियाहरूले नै त्यहाँ चाहिँ त्यो हर्क साम्पाङजीलाई चाहिँ अलिकति त्यहाँ काम गर्न नदिएको अवस्था पनि देख्छु म, मैले बुझ्दाखेरि।
हजुर। नपाएर। अब त्यहाँनिर त्यो यहाँले कुरा गरेँ त्यो कोकाकोलाको पानी है, त्यहाँनिर धेरै सङ्घ संस्थाहरू आएर करोडौँ खर्च भएर त्यहाँनिर डिपिआर गर्ने यता उता गर्नको लागि कसैले ल्याउन सकेन। उहाँले मेयर भएर गइसकेपछि 42 किलोमिटर 98 दिनमा लिएर विश्व रेकर्डै राख्नुभयो, अवार्डै पाउनुभयो, विश्व रेकर्डको अवार्डै पाउनुभयो उहाँले। त्यति गर्दाखेरि त्यो ल्याउनु भयो, अवार्ड पाउनुभयो, तर फेरि पानी ल्याइसकेकै ल्याएकै भोलिपल्ट उहाँलाई के लाग्यो? मुद्दा लाग्यो।
हो, त्यो त्यही हो, त्यो मैले भने नि तपाईँलाई त्यही हो।
हेर्नुहोस् त। हजुर
यहाँ चाहिँ किन भन्दा यो बिचौलिया र यो सरकार र यो ठेकदारहरूको यो कमिसन के अरे नपाएर गरेको यो एउटा ऊ हो यिनीहरूको।
हजुर हजुर
यो देशै हाम्रो ठेक्कापट्टामा गइसकेको छ हेर्नु होइन।
हजुर।
अब यो मैले देखे अनुसार चाहिँ यो अब यहाँ चाहिँ यो के अरे हाम्रो यो नेता र यो के अरे बिचौलियाको देश भइसक्यो भएर यहाँ गर्नेलाई केही पनि गर्न दिँदैनन् यहाँ मैले देख्दाखेरि।
दिँदैनन्। अब मैले यहीँ जोडेँ, फेरि हर्क साम्पाङको जोडेँ। हर्क साम्पाङको श्रमदानले गर्दा श्रमदान अहिले भोपाल चलिराखेको अवस्था छ, देशव्यापी रूपमा चलिराखेको छ होइन। धरानदेखि सुरु भएको श्रमदान र उहाँको सङ्गठनहरू, उहाँको श्रमदानलाई, उहाँको कामलाई एकीबद्धता जनाउँदै अहिले देशभरि रूपमा अहिले शनिबारको दिन प्रत्येक ठाउँमा श्रमदान भइराखेको अवस्था छ। त्यसमा धेरै बाधा अवरोध पनि आएको छ। उहाँको यो श्रमदानलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? श्रम गर्नुपर्छ या गर्नु पर्दैन? यहाँ ठ्याक्कै भनिदिनुहोस् ल।
होइन, मैले यसो मैले देखाएँ है, फेरि मैले बुझ्दा अनुसार श्रमदान एउटा चाहिँ अब के अरे गर्नै पर्छ, देशको लागि गर्नै पर्छ होइन, आफ्नो लागि हो, दान भनेको देशको लागि फ्रीमा गर्ने काम त हो होइन।
हजुर, देशको लागि गर्ने हो त्यो भने। हजुर, श्रम भनेको आफ्नो लागि भयो, दान भनेको देशको लागि अथवा कसैको लागि गएर फ्रीमा गरिदिने। हजुर,
तर यो सबै ठाउँमा त्यो सम्भव चाहिँ छैन जस्तो लाग्छ मलाई। जस्तो अब यहाँ काठमाडौँमा त्यो यो काठमाडौँमा चाहिँ त्यो अभियान चलायो भने श्रमदान गर्नलाई मान्छेलाई फुर्सदै छैन हेर्नु होइन।
शनिबारको दिन गरिराख्नु भएको छ यहाँ पनि।
शनिबार त गर्छन् कि एक दिन, अरू दिन चाहिँ त्यति चाहिँ होला जस्तो के अरे त्यति गरिहाल्लान् र श्रम गर्छन् जस्तो लाग्दैन मलाई।
शनिबारको एक दिन गरिराख्नु भएको छ। हजुर, लाग्दैन।
राजुकुमार दाई, एउटा कुरा चाहिँ मलाई के सोध्नु मन लाग्यो भने यहाँलाई होइन, पछिल्लो समय विभिन्न ठाउँमा तपाईँले पानीदेखि लिएर हरेक कुराहरू बाँड्दै पनि आइराख्नु भएको अवस्था रह्यो होइन, के छ अब नयाँ कार्यक्रमहरू के गर्दै हुनुहुन्छ?
अब नयाँ कार्यक्रम यस्तो छ, अब मैले अब हरेक ठाउँमा चाहिँ अब जस्तो यो मेला भयो, यो पशुपतिमा होस्, जुनसुकै ठाउँमा भए पनि मैले चाहिँ अब आफै पानीको व्यवसाय गरेको हुनाले मैले हरेक ठाउँमा आफ्नै परिवारहरूकोमा पनि मैले चाहिँ कुनै कार्य केही पऱ्यो भने म चाहिँ पानीको काम चाहिँ मैबाट हुन्छ, म गर्छु पनि होइन। जहाँ पनि जस्तो सुकै ठाउँमा जहाँसुकै कुनै पनि ठाउँमा पऱ्यो भने मैले पानीको आफै व्यवसायी भएको हुनाले मैले पानीको चाहिँ पानी मान्छेले कुनै चिज दिएर मान्छेलाई पुग्दो भयो भन्दैन होइन। तपाईँ तिर्खाको मान्छेलाई पानी एक बोतल दिनु त्यसले पुग्यो भन्छ कि, त्यो एउटा उसको आत्माको आशिष दिन्छ मलाई, त्यो चाहिँ मलाई त्यो लाग्छ।
मतलब त्यसको आत्माले आशिष दिन्छ हुन्।
त्यही भएर म पानी चाहिँ जहाँ जस्तो जति परे पनि म चाहिँ त्यो लगेर चाहिँ म सहयोग पनि गर्छु र गर्दै पनि छु।
केही समय अगाडि भनौँ अथवा एक महिना अगाडि अथवा लगभग 15-20 दिन अगाडि नै होला, तपाईँको एउटा भिडियो मैले सामाजिक सञ्जालमा देखेको थिएँ होइन। त्यहाँ चाहिँ तपाईँले पानी सानी एउटा टेन्ट गाडेर पशुपतिको कुनै एउटा क्षेत्रमा अथवा पशुपतिभित्रै भनौँ न, त्यहाँनिर तपाईँले पानी वितरण गर्दै गर्दा र केही कुराहरू पनि तपाईँसँग पनि भएको रहेछ हाम्रो केही साथीहरू मार्फत होइन।
हजुर हजुर,
प्रकाश भुजेल अलिकति जोडिएको रहेछ त्यहाँनिर। अहिले चाहिँ उहाँको काम कस्तो लाग्छ यहाँलाई?
होइन मैले अस्ति पनि भनेको थिएँ होइन, उहाँको काम मलाई कस्तो लाग्छ भन्दा पनि मैले चाहिँ नजिकबाट हेर्दाखेरि उहाँको काम राम्रो छ। जस्तो अब चाहिँ बिमारीहरूदेखि लिएर उहाँले एउटा अभियन्ता हो उहाँ होइन, उहाँले आफैले चाहिँ हरेक दुःख के अरे दुखी मान्छे र पीडित मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ सहयोग गर्दै आएको मैले हरेक कुरा मिडियामा देखाएको छु होइन। मैले यही गैरी गाउँमा पनि एकचोटि एउटा के अरे सानो बच्चाको चाहिँ लाई उहाँले चाहिँ सहयोग गरेको मैले देखाएको थिएँ यहीँ हाम्रै ठाउँमा पनि टोलमा पनि, र उहाँले गरेको काम मलाई एकदम
त्यतिखेर तपाईँकोमा आउँदा केही फोटो सेसनहरू पनि भएका थिए।
थियो। उहाँ आउनु भएको थियो मेरो पसलमा पनि, र पसलमा आएर हामीले फोटो पनि खिचेका थियौँ होइन।
उहाँको जस्तो उहाँले भनेअनुसार त्यो बेला भन्नुभएको थियो नि तपाईँको दाईको गाडी चलाउनु हुँदो रहेछ होइन पहिला उहाँले,
होइन हो त्यो
तर कतिपय त्यो कमेन्टहरूमा देखाएको थिएँ कि उहाँ ड्राइभर नभएर चाहिँ खलासी हो पहिला भन्ने टाइपको कुराहरू देखियो कि त्यहाँनिर। के गाडी नै चलाउनु भएको हो कि खलासी हुनुहुन्थ्यो खास?
उहाँले अब मैले चाहिँ अब के अरे अस्ति बोल्दा के भयो होइन, उहाँले गाडीको हेल्पर पनि गर्नुभएको रहेछ होइन, हेल्पर गरेको हो पहिला, अनि पछि गाडी चलाएको भन्ने पनि बुझेको छु होइन, तर के अरे गाडीको हेल्पर गर्नुभएको रहेछ।
तपाईँको दाईसँग कुराकानी भयो पछि, त्यो पछि
मैले गरेँ दाइसँग होइन, दाइले भन्दाखेरि उहाँले उसले चाहिँ गाडी हेल्पर चाहिँ गरेको हो, पछि चाहिँ चलाएको हो भन्ने कुरो भयो होइन। मैले मेरो दाइ मेरो के अरे
तपाईँको आफ्नै दाई होइन भनेपछि जस यो अर्थले त तपाईँ के भनौँ न आफ्नै घरभित्रको घरकै गाडी चाहिँ चलाउनु भएको छ उहाँले।
मेरो घरकै काम हो, मेरो घरकै हो नि, म अब घरकै गाडी चलाउनु
के छ अहिले यो भिडियो हेरिराख्नु भएको छ भने के छ उहाँलाई कुराकानी?
के अरे सर
जस्तो मैले भन्न खोजेको, यदि अब प्रकाश भुजेलले यो भिडियो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन। उहाँले के भन्नुहुन्छ, उहाँले त अब मेरो गाउँले मान्छे पनि हो उहाँ होइन, मेरो के अरे गाउँको घरभन्दा पारि उहाँको घर हो, हाम्रो वारी हो, त्यो हिसाबले पनि उहाँले गाउँले हो। अहिले उहाँलाई चाहिँ मैले अब यस्तै कामहरू गर्दै जानु होइन, मान्छेहरूलाई चाहिँ अब जस्तो दुखी र चाहिँ दिन दुखीहरू, कुनै समस्यामा परेको रोगीहरूको होइन, अब केही समस्या परेकोहरूलाई उहाँले जुन गरिराख्नु भएको छ त्यो चाहिँ निरन्तरता गर्दै जानु भन्ने म सन्देश दिन्छु।
हिजो मात्रै एउटा उहाँले एउटा कुनै एउटा संस्थानबाट चाहिँ सम्मान पाउनु भएको रहेछ होइन। अगाडि केही कुराहरू पनि छ, कतिपय विवादी छ, मैले नाम लिन चाहिनँ होइन। ए यो सम्मानलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अनि सम्मान त उहाँले गरेको कामले सम्मान पाउने हो हेर्नु होइन, सम्मानमा कसैले विवाद गर्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ। कसैलाई दिएको सम्मानमा पनि त्यसमा अब चाहिँ यसलाई दिनु हुँदैन, यो किन दिएको यस्तो भन्न चाहिँ म चाहन्न। किन भन्दा त्यो चाहिँ एउटा संस्थाले गरेको सम्मान हो र एउटा उसले गरेको सम्मान हो, त्यो सम्मान म गर्नै पर्छ र गरेको ठिक हो भन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र तपाईँ फेरि पनि यस्तो धेरै राम्रो काम पनि गर्दै जानुहोस् होइन। समाजसेवीतिर पनि तपाईँको अग्रसर एकदमै सक्रिय पनि हुनुहुन्छ, राम्रो हुनुहोस्, अझ धेरै सक्रियता तपाईँको जनाउनुहोस्, सहभागिता जनाउनुहोस्।
ठिक छ,
यहाँलाई धन्यवाद छ, बधाई दिन चाहन्छु। हस् हस्।
thank you.